नमस्ते and welcome to BNB class. BNB क्लासमा तपाई सबैजनालाई स्वागत छ। आज फेरि हामी अर्को एउटा नयाँ भिडियो लिएर आएको छौँ प्र्याक्टिसको लागि। नेपाल बैंक लिमिटेडको हैन डेटहरू आइसकेका छन्, त्यसैको प्र्याक्टिसको लागि हामी अर्को एउटा भिडियो लिएर आएको छौँ। कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। नेपाल बैंक लिमिटेड MCQ practice, हजुर वस्तुगत प्रश्नहरूको अभ्यासको रूपमा यो भिडियो प्रस्तुत गरिरहेछौँ। आशा छ तपाईले मन पराउनुहुन्छ। तपाईले बढीभन्दा बढी लाइक र सेयर गर्नु, कमेन्ट गर्नुभयो भने हामी पुनः यस्ता अझ भिडियोहरू पनि लिएर प्रस्तुत हुनेछौँ। So let's start. Nepal Bank Limited MCQ practice हैन, गोल्ड टेस्टरमा हामीले थाहा छ 20 नम्बरको क्वेसन चाहिँ MCQ सोध्छ, त्यसैको अभ्यासको लागि हामी यो पहिलो सेट लिएर प्रस्तुत भएको छौँ। क्वेसन हेरौँ, नेपालको कुन ठाउँमा सुनौलो रङको कछुवा फेला परेको हो? गोल्डेन कलरको टर्टल्स हैन, टर्टल भनौँ न, सुनौलो रङको। यसको सही जवाब हो जनकपुर। सन् 2018 अप्रिल 14 का दिन चाहिँ जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको हो। त्यसपछि यसको लागि विभिन्न अनुसन्धान र अध्ययन गरी पुष्टि गर्न लगभग 2 वर्ष लागेको थियो। दोस्रो प्रश्नमा जाउँ। सन् 2079 साउनमा आइक्यान अवार्ड, आइक्यान भनेपछि institute of chartered accountants Nepal हैन, नेपालको चार्टर्ड एकाउन्टेन्टको जुन संस्था छ बाट सम्मानित संस्था कुन हो? यसको सही जवाब हो बुटवल पावर कम्पनी। ठिक छ। सरकारले चलचित्र विकास बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्यो? भर्खरै नियुक्त भएको हो, तपाईले न्युजहरूमा पनि पढ्नु भएको होला, हामीले थाहा छ। नेपाली चलचित्रका प्रसिद्ध कलाकार हैन, हिरो भन्छौँ नि हामी, एक्टर भुवन केसी, उहाँलाई चाहिँ चलचित्र विकास बोर्ड, फिल्म डेभलपमेन्ट बोर्डमा चाहिँ को अध्यक्ष चेयरम्यानको रूपमा उहाँलाई गरिएछ। विक्रम सम्वत 2079 साउन 9 गते चाहिँ मन्त्री परिषदको बैठकले भुवन केसीलाई बोर्डमा अध्यक्ष नियुक्त गरेको हो। अर्को क्वेसनमा जाउँ। सुनको उम्लने बिन्दु के हो? बोइलिङ पोइन्ट चाहिँ सुनको के हो? त 2700 डिग्री सेल्सियस, 2700 डिग्री सेल्सियस हो उम्लने बिन्दु। र यसको ल्याटिन शब्द के हुन्छ? औरम हुन्छ। यसको ल्याटिन नाम भनौँ न हैन, औरम। चाँदीको परमाणु संख्या, एटमिक नम्बर चाहिँ के हो? चाँदी सिल्भरको एटमिक नम्बर, यसको एटमिक नम्बर कति हुन्छ? 47 हुन्छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा लिइएको SEE परीक्षा 2078 मा 4.0 GPA grade point average ल्याउने परीक्षार्थीको संख्या कति रहेको छ? यसपालिको जुन SEE को रिजल्ट आयो नि, भर्खर आयो हो, त्यसमा चाहिँ 4 GPA ल्याउने कति जनसङ्ख्याहरू विद्यार्थीहरू हुनुहुन्छ? यसको सही जवाब हो 42 हैन। 42 जना विद्यार्थीले चाहिँ 4 GPA अङ्क CGPA GPA चाहिँ ल्याउनु भएको छ। नेपालको मौद्रिक नीति 2079 2079 मोनेटरी पोलिसी चाहिँ कहिले जारी भएको हो? भर्खरै मात्र हाम्रो हैन महाप्रसाद अधिकारी गभर्नर साहबले चाहिँ प्रस्तुत गर्नुभएको थियो। यो कहिले भएको थियो? 2079 4/6 साउन 6 गते चाहिँ यसले प्रस्तुत गरिएको छ। अर्को क्वेसनमा जाउँ। कम्पनी ऐन 2063 अन्तर्गत कति प्रकारका कम्पनीहरू व्याख्या गरिएको छ? How many types of companies have been listed or explained in as per Company Act 2063? यसको सही जवाब कतिवटा हो? 7 हैन, 7वटा चाहिँ। अर्को, होल्डिङ कम्पनी भन्नाले डट डट कम्पनीमाथि नियन्त्रण राख्ने कम्पनी हो, यहाँ चाहिँ छुट्या छ हैन। होल्डिङ कम्पनी भन्नाले कुन कम्पनीमाथि नियन्त्रण राख्ने कम्पनी हो त? सहायक कम्पनी माथि नियन्त्रण राख्ने कम्पनीलाई हामी के भन्छौँ? Holding company. यो पनि हाम्रो कम्पनी ऐन अन्तर्गतको कुरा हो, त्यसैमा लेखिएको छ। अर्को प्रश्न, इन्टरनेटको सुरुवात कुन देशबाट भएको हो? यसको जवाब त हामी गेस पनि गर्न सक्छौँ हैन, किनभने इन्टरनेटको सुरुवात हाम्रो कहिलेदेखि सुरु भएको भन्ने गरिन्छ भन्दाखेरि दोस्रो विश्वयुद्धबाट चाहिँ यसको प्रयोग गरिएको छ। र दोस्रो विश्वयुद्धको हिरो चाहिँ को थियो? अमेरिका हो। त यसको सही जवाब पनि युएसए हो।
यो त सबैलाई थाहा भएको क्वेसन हो, सजिलो क्वेसन हो। बाफिया 2073 कहिले प्रकाशित भयो? प्रकाशित भयो भनौँ हैन, प्रमाणित भयो भनौँ हैन, स्वीकृत भयो या लागूमा आयो, इम्प्लिमेन्टेड, पब्लिस्ड, अथेन्टिकेटेड भनेपछि यसको सही जवाब के हो? वैशाख 10 2074, 2074। बाफिया 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयरमा स्वामित्व भएको व्यक्तिलाई डट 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 भनिन्छ। के भनिन्छ? यो सबैलाई थाहा छैन, सेयर धनी भनिन्छ या सेयर होल्डर भन्ने गर्दछौँ। बाफिया 2073 बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कर्मचारीलाई डट डट पर्सेन्टेज सेयर वितरण गर्ने नियम छ। कति प्रतिशत चाहिँ सेयर आफ्नो इम्प्लोइजहरूलाई दिन सकिन्छ बढीमा भनेपछि यसको सही जवाब के हो? 0.5%। नेपालमा गाउँपालिका मात्र भएको जिल्ला कतिवटा छन्? हैन, मात्र गाउँपालिका रुरल म्युनिसिपालिटिजहरू भएको जिल्ला के हो? 5वटा जिल्ला रहेको छ। मुद्रास्फीति नियन्त्रण गर्न केन्द्रीय ब्याङ्कको कार्य तलको मध्ये कुन होइन? मुद्रास्फीति त्यो गर्न चाहिँ हैन, मुद्रास्फीति इन्फ्लेसन कन्ट्रोलको लागि चाहिँ सेन्ट्रल ब्याङ्कले अपनाउने विभिन्न टुल्स मध्येको तलको मध्ये कुन चाहिँ होइन जसले चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्छ? यसको सही जवाब के हो? सरकारी धितोपत्र खरिद। यो गर्दैन। खरिद गर्यो भने के हुन्छ? पैसा मार्केटमा जान्छ र मार्केटमा गएपछि इन्फ्लेसन कन्ट्रोल होइन कि बढ्ने हो। अर्को question, which is Nepal's first commercial bank established by a joint venture? हैन, संयुक्त लगानीको अवधारणाबाट सुरुवात भएको पहिलो कमर्सियल ब्याङ्क के हो त? नेपाल अरब ब्याङ्क लिमिटेड, जसलाई हामी नबिल ब्याङ्क पनि भन्छौँ, हो कि? जसमा चाहिँ विदेशीको र नेपालीको संयुक्त लगानी गरिएको थियो। नेपालको संविधान 2072 कहिले लागू भएको थियो? यो सबलाई थाहा छ, असोज 3 2072। नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूचीहरू छन् त? हामीलाई थाहा छ। यसको सही जवाब हुन्छ 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महिला कर्मचारी तथा स्वास्थ्य कर्मीलाई तलब सुविधासहित कति दिन प्रसुति बिदा दिने निर्देशन गरेको हो? कति दिन भनेपछि अब चाहिँ यसलाई 98 98 दिन चाहिँ बनाइएको छ। पहिले सायद 90 दिन थियो हैन। 79 जेठ 31 गतेदेखि चाहिँ यो व्यवस्था लागू गरिएको हो। र 20औं प्रश्न, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई International Year of Creative Economy for Sustainable Development को रूपमा मनायो त? संयुक्त राष्ट्र सङ्घले, युएनले, युनाइटेड नेसन्सले यो कुन वर्ष हो भन्दाखेरि 2021, सन् 2021। सो आजको लागि हामी यत्तिकै नै राखौँ। तपाईँले यो भिडियो मन पराउनु भएको होला हैन, कृपया यस भिडियोमा हैन लाइक कमेन्टहरू गर्नुहोला, नबिर्सिनु होला हैन। आफ्नो यहाँ दिएको लोगोमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस्। Keep learning with BNB class and thank you so much for being with us. हामीले बढीभन्दा बढी कमेन्ट गरेर रिक्वेस्ट गर्नुभयो भने हामी अझ यस्ता भिडियोहरू चाहिँ लिएर प्रस्तुत हुनेछौँ। धन्यवाद।